बालेनले सिंहदरबार जलाए। एउटा डिक्टेटरलाई अर्को डिक्टेटरले रिप्लेस गर्न सक्दैन, यो हामीलाई मान्य हुँदैन। देश जलेको छ, इतिहास जलेको छ, हाम्रो गरिमा जलेको छ। यो बेलामा पनि हामी सतर्क भएनौँ, सहज भएनौँ, विवेक पुर्याएनौँ, विवेकलाई बन्धकी राखेर भन्यौँ भने पुस्ताले जेनेरेसनले के भन्छ भन्दाखेरि जेनजी के थियो भन्दाखेरि विचार नभएको
अन्याय र अत्याचारले सीमा नागेपछि भनेको यो परिणाम हो। बालेन शाहको लाई नेतृत्वको रूपमा देख्न चाहन्छु।
भनेको स्वतन्त्र छवि भएका व्यक्ति आउनु पर्यो भन्ने कुरा हो त्यो है।
सबै सारा नेपालीले चाहेको पनि त्यही नै होला सायद।
यो एमाले, काङ्ग्रेस, माओवादी यो भनेको तपाईँको हामीले हेर्नै नसक्ने पार्टी भइसकेको थियो।
दर्शकवृन्द, यति बेला हामी सर्वोच्च अदालतको अगाडिपट्टि छौँ र विशेष गरी आज काठमाडौँ उपत्यका क्षेत्रभित्र कस्तो खालको अवस्था छ, विभिन्न ठाउँहरूमा आगजनी भए, हिजोको आन्दोलन अस्तिको आन्दोलन पछाडि चाहिँ धेरै क्षतिहरू भएका छन्, ती क्षतिका विवरणहरू के छन् र कस्तो अवस्था छ, सडकमा मान्छेहरू सर्वसाधारणहरू हिँड्नडुल्न गर्न सक्ने अवस्था छ कि छैन भन्ने विषयमा यावत विषयमा हामी चाहिँ यहाँहरूलाई जानकारी दिनको लागि यतिखेर हामी काठमाडौँ उपत्यका र विशेष गरी अहिले चाहिँ हामी सर्वोच्चको परिसर अगाडि छौँ र जहाँ केही सर्वसाधारणहरूको भनाइ पनि यहाँहरूमा हामीले प्रस्तुत गऱ्यौँ। सर्वसाधारणको भनाइ र सर्वसाधारणले चाहने विचार उहाँहरूको चाहिँ के छ त आगामी अब कसरी देशको निकास भन्ने विषयमा पनि केही सडकबाट जनताको आवाज लिने प्रयास गरिरहेका छौँ। हामी अहिले यतिखेर भने सर्वोच्च अगाडि छौँ, त्यस पछाडि हामी विभिन्न काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रहरूमा पुग्नेछौँ, सर्वसाधारणका आवाजहरूलाई यहाँहरूमा प्रस्तुत गर्नेछौँ। हेर्दै रहनुहोला न्युज एक्सप्रेस टिभी।
अदालतबाट तपाईँको जति भ्रष्टाचारीले मात्रै न्याय पाउँथ्यो क्या यहाँबाट। भ्रष्टाचारी कुनै हालतमा यहाँबाट होइन हुम्किन्थ्यो, जुन न्याय पाउने व्यक्तिले न्याय पाउँदैन थियो होइन। यो जलाएकोमा मलाई चिन्ता छैन, नेपाल राष्ट्र ब्याङ्क सुरक्षित छ, त्यो हाम्रो राष्ट्रिय गहना हो होइन, त्यसमा खुसी छु।
त्यो तोडफोड नभए हुन्थ्यो।
आगजनी नभइदिए भए हुन्थ्यो, तर अब सम्बन्धित डकुमेन्टहरू चाहिँ सुरक्षित छ भने त ठिकै हो, नभए त्यो कुरा हुँदा चाहिँ अलिकति पछाडिसम्म असर पर्छ कि भन्ने कुरा।
रवि लामिछानेलाई पनि मैले मेरो के सन्देश छ भने सकेसम्म पार्टी त्यागेर होइन स्वतन्त्र भएर आउनुभयो भने उहाँले पनि केही गर्न सक्नुहुनेछ।
स्वतन्त्र भएर आउँ।
हामी बरु श्रमदान गरेर भए पनि यो अदालत भनेको सिंहदरबार भनेको उठाउन तयार छौँ।
जित त भयो, तर अब कस्तो जित भयो, हारेको जत्तिकै भयो। यो त आफ्नै सम्पत्ति थियो, यो यिनीहरू त यस्तो गर्न नहुने थियो। अब जुन नेतृत्व थियो त्यसले घुँडा टेकिसकेको थियो, त्यसपछि त यो क्रम चाहिँ रोकिनु पर्थ्यो, जस नआउनु पर्ने भयो। अब आगामी नेतृत्व सही आओस्, राम्रो होस्।
थप क्षति हुन नदिनुको निमित्त यतिखेर सरसफाइका कामहरू भइरहेका छन् सिंहदरबार परिसरमा लगायतका त्यस्ता महत्त्वपूर्ण जुन क्षेत्रहरूमा चाहिँ नेपाल आर्मीले विशेष गरी आज त्यस्ता ठाउँहरूमा कार्य गरेको यहाँले देख्न सक्नुहुनेछ। नेपाल आर्मीका जवानहरू यहाँनिर देख्न सक्नुहुन्छ, आफ्ना हातमा कुचो कोदालो लिएर भनौँ अथवा यो परिसरमा भएका फोहोरहरूलाई चाहिँ उहाँहरूले चाहिँ सरसफाइ गर्ने काम गरिरहनु भएको छ। सडकमा विशेष गरी अहिले आजको दिनमा सेनाहरूको बाक्लो उपस्थिति यहाँले देख्न सक्नुहुनेछ र सञ्चारकर्मीहरू पनि यहाँनिर त्यतिकै यहाँले देख्न सक्नुहुनेछ। र सडकमा अहिले सेनाका गाडीहरू गुडिरहेका छन् र सञ्चार माध्यमका गाडीहरू गुडिरहेका छन् र कतिपय गाडीहरू हिजोका जलिरहेका चाहिँ संरचनाहरू जुन सवारी साधनहरूलाई यतिखेर जुन सडकबाट हटाउने कार्य पनि भइरहेको दृश्यहरू पनि देख्नु भएको छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो। गणतन्त्रमा जनताको बोली चल्छ। जनतालाई जनताको नाममा जेनजीको मुभमेन्टमा जसरी म्यानिपुलेट भएको छ र यसलाई स्वार्थ सिद्धको जुन बाटो बनाइएको छ, यसमा अन्य अन्य पनि म एक्सपोज गरौँला तपाईँलाई। जसरी अदालत जलेको छ, रविले जलाए, कारण म 4-5 वटा बताउँछु, तर त्यहाँ कुरा गरौँला। बालेनले सिंहदरबार जलाए, 3वटा कारण मैले भने, ती कारणमा चाहिँ मनन गर्नुहोला, अनि मात्रै विकास गुप्ता झोले हो, कुनै पार्टीलाई बोक्यो भन्ने कुरा भन्नुहोला। देश जलेको छ, इतिहास जलेको छ, हाम्रो गरिमा जलेको छ। यो बेलामा पनि हामी सतर्क भएनौँ, सहज भएनौँ, विवेक पुर्याएनौँ, विवेकलाई बन्धकी राखेर भन्यौँ भने पुस्ताले जेनेरेसनले के भन्छ भन्दाखेरि जेनजी के थियो भन्दाखेरि विचार नभएको विचार शून्य जमात थियो। होइन है, हामी पढे लेखेका छौँ, हामीले प्रश्न गर्न सक्छौँ, तर्क गर्न सक्छौँ, तार्किक कुरा गर्न सक्छौँ। यो कुरामा चाहिँ आज आएर बेलामै बेलामै अब जनसरकार निर्माण होला, के के होला, के के होला, तर यस्तोमा सतर्क हुनुहोला है। अनेक ठगहरू छन्, अनेक ठगले तपाईँको भावनासँग, संवेदनासँग, तर्कसँग, मानसिकतासँग खेल्न सक्छन्, त्यहाँ हामी सचेत हुनुपर्छ। मेरो कारण, मैले 3वटा कारण देखाएँ बालेन सरकारले कसरी जलाए सिंहदरबार। यो 3वटा कारणमा कुनै पनि एउटा कारण ल तपाईँलाई गलत लाग्यो भने म चुनौती दिन्छु, मलाई तर्कले।
अबको बाटो चाहिँ के हुनसक्छ एउटा युवाले सोच्ने, जस्तो राष्ट्रिय सम्पत्ति जलेको छ, आर्थिक सङ्कट एकदमै आउने अवस्थामा छ, किनकि देशी विदेशी तत्त्वहरूले अब नेपालमा छिट्टै नै विश्वास गर्ला अथवा पैसा देला, ऋण देला भन्ने अवस्था छैन अहिलेको सिचुएसनमा होइन। यो आर्थिक सङ्कटबाट मुक्त हुने र नेपाललाई नयाँ दिशा दिने केही छ धारणा तपाईँको युवाहरूको, के गर्दा ठिक होला? एकदम छोटोमा।
म युवा सँगसँगै अधिवक्ताको हैसियतले भन्छु, देश संवैधानिक सङ्कटमा फस्यो। नेपालको संवैधानिक इतिहास हेर्ने हो भने हरेक 10 वर्षमा एउटा संविधान फेरिँदै आएको थियो। यो संविधान 10 वर्ष पुग्नमा 6 दिन बाँकी थियो, ठ्याक्कै संविधान कायापलट हुने अवस्था आयो। जे जे अहिले हिजोदेखि देशमा भइराखेको छ नि, कुनै पनि घटना संविधान सङ्गत भएको छैन। जे जे भइरहेको छ संविधानभन्दा बाहिर भइराखेको छ। जसले जुन जुन शक्ति प्रयोग गर्नुभएको छ संविधानभन्दा बाहिर गर्नुभएको छ। भनेपछि अहिलेको वर्तमान अवस्थामा वर्तमान संविधान फेल भएको अवस्था हो। यो संवैधानिक सङ्कट भएको अवस्थामा यसलाई विभिन्न विभिन्न दृष्टिकोणले चाहिँ यसलाई चाहिँ अहिले चाहिँ अब हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। तपाईँलाई छोटी
छन् भन्ने विषयमा थोरै प्रतिक्रिया लिन चाहन्छौँ। सर हजुर, कहाँबाट आउनुभयो?
हजुर, म धुम्बारे।
सङ्कट छ होला, हिँड्नलाई अप्ठ्यारो परिस्थिति छ, सर्वोच्च अगाडिको परिसर अगाडिपट्टि छौँ, तपाईँको मनले के भनिरहेको छ यतिखेर?
अलिअलि भित्रभित्र छिर्दै छिर्दै आएको। हजुर, मनले केही कुरा त राम्रो पनि भएको छ, राम्रो हुनेवाला पनि छ। अब अलिकति भवनहरू जल्दा कार्य कागजपत्रहरू नष्ट भएको छ भने चाहिँ अलिकति दुःख छ।
ओके, भनेको भित्री चाहिँ समस्याहरू जसरी यो अलिकति संवेदनशील क्षेत्रहरूमा अलिकति त्यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने हो तपाईँहरूको नि? आगजनी नभए हुन्थ्यो, तोडफोड नभए हुन्थ्यो
आगोजानी नभइदिए भए हुन्थ्यो, तर अब सम्बन्धित डकुमेन्टहरू चाहिँ सुरक्षित छ भने त ठिकै हो, नभए भने त्यो कुरा हुँदा चाहिँ अलिकति पछाडिसम्म असर पर्छ कि भन्ने कुरा।
ओके, भनेको यसको असर कस्तो हुने हो भन्नेको चिन्ता हो तपाईँलाई त्यसो भए।
तर सायद अनलाइनको व्यवस्था पनि छ होला अहिले त सर्वोच्च अदालतमा सबै कुरा, त्यस कारणले अलिकति रिकभर हुन टाइम लाग्ला, तर त्यो अब फिजिकली चाहिँ नभए हुन्थ्यो, नहोस् भन्ने चाहन्छु।
ओके, हामीले हिजोदेखि भोग्दै भनौँ न, हिजोसम्म सहँदै आएको एउटा तब्कालाई हामीले चाहिँ छोड्यौँ भन्ने लाग्छ।
यो अन्याय र एउटा उखानै छैन, अन्याय र अत्याचारले सीमा नागेपछि भनेको यो परिणाम हो।
अब के चाहन्छन् नागरिकहरू, के भन्छन्?
अब नागरिकले नयाँ नेतृत्व चाहन्छ, युवाहरूलाई समेट्ने, सबैलाई देशै विकास भएको नयाँ नेपाल बनेको देख्न चाहन्छ।
नयाँ नेपाल बनेको हेर्न चाहनुहुन्छ भनेको युवाले देश हाँकोस् भन्ने हो।
सही हो।
अब नेतृत्वका कुराहरू पनि चर्चा आइरहेछ, तपाईँले यदि साँच्चीकै अभिव्यक्तिको रूपमा दिन सक्नुभयो भने कसलाई चाहिँ देख्न चाहनुहुन्छ अथवा कसरी?
मैले अब यत्तिकै हेर्दाखेरि म अहिलेलाई बालेन शाहको लाई नेतृत्वको रूपमा देख्न चाहन्छु।
भनेको स्वतन्त्र छवि भएका व्यक्ति आउनु पर्यो भन्ने कुरा हो त्यो।
यस, अभियसली होस्, एकदम अभियसली सबै सारा नेपालीले चाहेको पनि त्यही नै होला सायद।
बालेन भनेको स्वतन्त्र भन्ने कुरा भयो है।
नयाँ नेतृत्व हुनु पर्यो देशमा, युवाहरूलाई अब जस्तै रोजगारीहरू भयो, कसरी देशमा बस्ने वातावरण बनाइदिन पर्यो
ओके, अब सुरक्षाको अलिकति यो आजको यो भइरहँदा सुरक्षाको हिसाबले सडकमा आर्मीको व्यापक रूपमा परिचालन गरिएको छ, आज कर्फ्यू पनि छ, त्यसका बावजुद चिन्ताले सडकमा मान्छेलाई पुऱ्याएको छ होइन, आएका छन्।
सबैले। त्यो त अभियसली कस्तो भयो के भयो,
के हुन्छ, के भन्नुहुन्छ सुरक्षा निकायलाई, विशेष गरी अबको दिनमा आजदेखि हुने खतराहरूलाई कसरी?
अब हामीले पनि साथ दिनुपर्छ, कसैले अब तोडफोड गर्नु हुँदैन। हिजो पनि अब जेनजी समूहहरूले भन्दा पनि अरू अरू समूहहरू पनि घुसपेट भएर यो भएको हो।
हो हो हो
अब हामीले जे चाहेका थियौँ त्यो त हिजो दिउँसै भइसकेको थियो। अब यसमा अलिकति मान्छे आक्रोश भएको बेलामा यस्तो ठ्याक्कै यो रोकिन सकिन्न, तैपनि अब कम गर्दै हामीले पनि साथ दिनुपर्छ, सबैलाई साथ दिएर अब कसरी अगाडि बढ्ने, कसरी राम्रो गर्न सकिन्छ, हरेक युवाहरूले नेपालीहरूले आफूले आफ्नो ठाउँबाट साथ दिँदै अगाडि बढ्नुपर्छ।
भनेको नेपालीहरू अब जुट्ने बेला आयो, फुट्ने होइन, होइन त?
फुट्ने होइन, जुट्ने हो।
सन्देश त्यही हो।
यही
के भन्नुहुन्छ सर, तपाईँ पनि यहाँनिर देखिरहेछौँ।
मेरो सानो भनाइ के छ भने सर होइन, जुन यो अदालतबाट तपाईँको जति भ्रष्टाचारीले मात्रै न्याय पाउँथ्यो क्या यहाँबाट, भ्रष्टाचारी कुनै हालतमा यहाँबाट होइन उम्किन्थ्यो, जुन न्याय पाउने व्यक्तिले न्याय पाउँदैन थियो होइन। यो जलाएकोमा मलाई चिन्ता छैन, नेपाल राष्ट्र ब्याङ्क सुरक्षित छ, त्यो हाम्रो राष्ट्रिय गहना हो होइन, त्यसमा खुसी छु म। 7 वटाबाट म नेपाल राष्ट्र ब्याङ्क सुरक्षित छ कि छैन भनेर हेर्न आएको। यो जल्नुमा मलाई केही आपत्ति थिएन, किनभने भ्रष्टाचारीले मात्रै न्याय पाउने ठाउँ थियो क्या। 30औँ 40औँ वर्ष एउटै न्यायाधीशले यहाँबाट होइन के चाहिँ एउटा सत्ता जस्तै चलाइरहेको थियो क्या। हाम्रो नयाँ पुस्ताले चाहिँ यो ठाउँ पाउनलाई गाह्रो हुन्थ्यो।
भनेको आशा गरौँ आगामी दिनमा न्यायालयमा हुने जुन व्यतिथि थियो त्यो अन्त्य भयो भन्ने पनि आशा गर्ने हो।
हजुर हजुर, अन्त्य भयो होइन। मेरो छोरी पनि एउटा योभन्दा जस अहिले ब्याचलर पढ्दै हुनुहुन्छ के अरे काठमाडौँ युनिभर्सिटीमा, उहाँको आशा के थियो भने केही गरेर कानुन पढेर यो अहिलेको जुन न्यायाधीशहरूको दम्ब छ होइन, जुन यो नेताहरूले पालेको न्यायाधीश छ, पार्टीको न्यायाधीश छ, त्योसँग चाहिँ म पनि लड्छु है भनेर मैले होइन यो लाइनमा नजाऊ छोरी होइन भन्दा पनि म जान्छु बाबा, देशको लागि केही गर्नु छ होइन, म जान्छु भनेर चाहिँ पढ्दै हुनुहुन्थ्यो। जुन जेनजीको यो होइन यो संलग्नतामा मेरो छोरीको पनि साथ थियो। हिजो छोरी पनि जानुभएको थियो होइन, म पनि केही गर्छु बाबा, मलाई नरोक्नुहोस् भनेपछि छोरीको साथमा म पनि गएँ।
भनेको जेनजी पुस्ताले सुरु गरेको आन्दोलनको समर्थनमा तपाईँ पनि हुनुहुन्छ त्यसो भए?
म समर्थन छु, उमेरले 40 कटे पनि होइन, म जेनजी पुस्ताको समर्थन छु। अब युवा पुस्ताले देश बनाउँछ। यो जति पनि संरचना यो ध्वस्त भयो त्यसमा चिन्ता नलिकन सबै नेपाली नागरिकहरू एकजुट भई होइन लाग्नुपर्छ। अब यो जति शासन चलायो यो नरङ्कुशहरूले होइन, यो एमाले, काङ्ग्रेस, माओवादी यो भनेको तपाईँको हामीले हेर्नै नसक्ने पार्टी भइसकेको थियो। अनि म के भन्न चाहन्छु भने गाउँठाउँको होइन यो कार्यकर्ताहरू एमाले, माओवादी होइन जोसुकै होस् होइन, काङ्ग्रेस होस्, उहाँ कार्यकर्ताहरू होइन अब यो पार्टी त्याग गरेर स्वतन्त्रमा आउनु पर्यो होइन, स्वतन्त्र नागरिक हुनु पर्यो।
स्वतन्त्र नागरिक हुनु पर्यो।
स्वतन्त्रबाट राष्ट्रपतिदेखि होइन प्रधानमन्त्री मन्त्रीहरू छान्नु पर्यो होइन, के अरे जनताको हुनु पर्यो, त्यो सबै कुरा जनताको हुनु पर्यो। अब पार्टीबाट कुनै पनि आउनु पर्यो, नेपाली नागरिकको सत्ता हुनु पर्यो।
अब नेपाली नागरिकको सत्ता हुनु पर्यो।
जेनजी ग्रुपलाई होइन एकदमै बधाई छ होइन। हुन त यो घुस
अब सुन्नुहोस् न, मैले यहाँको समय धेरै लिइनँ। अब यति भइरहँदा कतिपयले नेतृत्वको कुराहरू पनि गरिरहेका छन् होइन। अबको नेतृत्व को त, अबको विकल्प को त, देशलाई निकास दिने पात्र को त भन्ने कुराहरू पनि चलिरहेछ, चर्चाको विषय पनि छ र त्यो आवश्यकता पनि छ आजको दिनमा। किनकि आज देशलाई हेर्ने हो भने तहस नहस भएको अवस्था छ, सबै क्षेत्र तिनवटै तहहरू यतिखेर ध्वस्त भएका अवस्था छन्। नागरिक के भन्छन्, को कस्ता पात्रले अब देश सम्हाल्ने?
अब मैले सामाजिक सञ्जाल हेर्दै गर्दा चाहिँ होइन, सामाजिक सञ्जाल हेर्दै गर्दा अनि म पनि सामाजिक सञ्जालतिर हेर्दै गर्दा मेरो पनि एउटा भावना चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ बालेनले नेतृत्व गर्यो भने अझ राम्रो होइन, उहाँहरू आउनु सक्नुपर्छ। अनि कुलमान घिसिङ होइन, अनि यो गोपी हमाल जस्तो होइन, अनि यो के अरे हाम्रो हर्क सम्पाङ, सन्दुक रहितहरू होइन, यो व्यक्तिहरू चाहिँ आवश्यकता छ हाम्रोमा, एकदमै आवश्यकता छ।
हर्क सम्पाङ
उहाँहरू चाहिँ एकजुट हुनैपर्छ होइन। अब रवि लामिछानेलाई पनि मैले मेरो के सन्देश छ भने सकेसम्म पार्टी त्यागेर होइन स्वतन्त्र भएर आउनुभयो भने उहाँले पनि केही गर्न सक्नुहुनेछ होइन।
स्वतन्त्र भएर आऊ।
उहाँ हिजो जनताबाट नै उहाँलाई अब होइन के अरे नक्कु कारागारबाट निकाल्नुभयो होइन, जनताबाटै भनौँ न होइन, एउटा जस त्यहाँ अब कतिपय चाहिँ जेनजी पुस्ता छैन त्यहाँ, उहाँको कार्यकर्ता मात्रै छ भन्ने पनि थियो होइन। तर त्यहाँ के अरे 60% भन्दा बढी जेनजी पुस्ता थियो होइन। अब त्यस त्यहाँको नागरिक सबै उठेको थियो उहाँको लागि उठ्न चाहिँ होइन। नक्कु जेलमा
भनेको अब हामी निचोडमा जाउँ, स्वतन्त्र नागरिकहरू नै अबको देशको सत्ताको बागडोर सम्हाल्नुपर्छ, अन्यथा दलहरूबाट होइन भन्ने नै हो। त्यसो भए
दलहरूबाट सम्हाल्नु फेरि पछि 20 वर्ष 20 वर्ष यस्तै हालत हुन्छ देशको। अब स्वतन्त्र नागरिकबाट जो जो विज्ञ हुनुहुन्छ होइन, जो जो सक्षम हुनुहुन्छ उहाँहरू एकजुट भएर आउनुहोस्, यही मेरो अनुरोध छ।
नागरिक स्वागत गर्न तयार छ।
नागरिक स्वागत गर्न छ। हामी बरु श्रमदान गरेर भए पनि यो अदालत भनेको सिंहदरबार भनेको उठाउन तयार छौँ होइन।
हस् हस्, धन्यवाद यहाँलाई, thank you.
यसमै हस्, धन्यवाद तपाईँ।